नमस्ते अनि जोरले सबैजनालाई, तपाईहरुलाई स्वागत छ मेरो यस युट्युब च्यानल दीपक पाइजा मगरमा। अनि आज चाहिँ म गलेश्वर आएको थिएँ। अनि फेरि मैले चाहिँ अहिले म चाहिँ अहिले म्यादी प्रहरी भन्दा नि निर्वाचन प्रहरीमा गएको कारणले गर्दा चाहिँ अलिकति मैले भिडियोहरू हाल्न पाएको छैन। अनि आज चाहिँ हल्का रिफ्रेसमेन्ट लिऊँ भनेर अनि आज मेरो खास आज मैले छुट्टी लिएको थिएँ। छुट्टी चाहिँ खास मेरो ब्याङ्कको कामले गर्दा चाहिँ लिएको थिएँ। अनि ब्याङ्कको काम चाहिँ 4 बजेसम्म, 4:30 बजेसम्म भ्याइयो मेरो। अनि त्यही भएर अनि मैले फेरि अब 4:30 बजेपछि चाहिँ अहिले कति 5:30 भइरहेछ होला। अनि एकछिन यसो रिल्याक्समेन्ट लिऊँ, किनभने धेरै दिन भइसकेको थियो ट्रेनिङको ट्रेनिङ, अनि शरीर मात्र दुखिरहेको थियो। अनि फेरि यसो बाहिर पनि डुल्न पाएको थिएन। त्यही भएर आज चाहिँ घुम्ने तरिकाले धेरै टाढा त होइन, जम्मा 2 किलोमिटर मात्र हो, गलेश्वरसम्म चाहिँ आएको थियौँ होइन। अनि बाबालाई अघि नै गाउँ पठाइदिइसकेँ। अनि फेरि आज नि कामै कामले गर्दा लास्ट शरीर दुखिरहेको छ नि, त्यही भएर हल्का रिल्याक्समेन्ट लिऊँ भनेर नि यता आएको छु। त्यही हो। अनि फेरि मेरो युट्युबमा चाहिँ अब म धेरै नै ग्याप भइरहेको छु। अनि फेरि भ्युज पनि खासै आएको छैन, तपाईँहरूलाई पनि थाहा छ, जम्मा 30-35 मात्र भ्युज आइरहेको छ। त्यही भएर अनि मेरो चाहिँ अब सब्सक्राइबर अब 1000 सब्सक्राइबर पुग्न जम्मा तपाईँहरूको 200 नै बाँकी छैन है, 200 नै बाँकी छैन। कति 816 हो कि कति पुगिसकेको छ क्या, सायद 806 हो कि 816, म अलिकति कन्फ्युज छु। अब त्यति नै हो, यति धेरैलाई सब्सक्राइब गरिदिनु भएको छ मेरो च्यानललाई, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि त्यति भन्दै नै यो भिडियो यहीँबाट सुरु गर्न चाहन्छु। अनि त्यही नै हो, ल अब मैले सुरुमै भन्ने है त, यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि यो भिडियो कस्तो लाग्छ अब तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला। त्यति भन्दै नै अब सुरु गरौँ हाम्रो भिडियो। ओके, ल अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पिओभीबाट होइन। अनि एङ्गल कस्तो आइरहेको छ मैले त देख्न पनि पाएको छैन, अब वहीँ एडिटमै जाने बेला बल्ल थाहा हुन्छ। ल अनि मेरो खै अब मैले त्यस्तो राम्रो कन्टेन्ट बनाएको थिएँ, तपाईँहरूले धेरै नै कमेन्ट गर्नुभएको थियो नि त, अनि अफरोडमा कसरी स्कुटर चलाउने अथवा बाइक चलाउने भनेर। अनि मैले त्यस्तो भिडियो बनाइदिएर त्यत्रो मेहनत गरेर म गाउँमा गएर मेहनत गरेर भिडियो बनाइदिएको, खै भ्युज नै आएन। अनि त्यही नै हो, यो भिडियो हो म how to ride scooter in off road भनेर टाइटल नै छ। त्यही नै अब माया देखाइदिनु होला त्यो भिडियोलाई नै अरू भिडियो जसरी। यति भन्दै नै अब अरू त केही नै छैन खासै, मैले चाहिँ रिल्याक्समेन्टको लागि बनाइदिएको थिएँ, तर तपाईँहरूसँग पनि कनेक्ट हौँ, तपाईँहरूलाई पनि आफ्नो लाइफको जर्नीहरू सेयर गरिदिउँ। किनभने म लगभग कति आज त 9 दिन भइसक्यो, 8 दिन, सरी 8 दिन भइसक्यो होइन, निर्वाचन प्रहरीको ट्रेनिङमा गएको। अनि खासै मैले युट्युबहरू पनि अनलाइन आउनु पाएको छैन, टिकटकमा पनि अनलाइन आउनु पाएको छैन, सोसियल मिडिया अफ छ मेरो अहिलेको लागि चाहिँ, त्यही भएर। अनि आज हल्का फ्री भएको, फ्री त नभनौँ, त्यही पनि अरू बेलाभन्दा चाहिँ धेरै नै निकै नै फ्री भएको कारणले गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ यो भिडियो आइरहेको छ। अनि यो भिडियोलाई पनि माया देखाइदिनु होला, अनि मेरो पहिलाको भिडियोहरूलाई पनि माया देखाइदिनु होला। अनि अब चाहिँ यहाँ चाहिँ कि त होटेल हुन्छ कि त उस हुन्छ होला है, यहाँ सायद हाम्रो पेट्रोल पम्प हुन्छ होला है, हाम्रो उता दाइको के श्रेष्ठ दाइ हो, त्यो दाइको नामै बिर्सेँ मैले, त्यो उहाँहरूको हो। अनि त्यही नै अब यो चाहिँ अहिले चाहिँ म गलेश्वरबाट चाहिँ यता कालीपुल आउँदैछु, बेनीको कालीपुलतिर आउँदैछु। अनि यहाँदेखि उता जानुभयो भने चाहिँ बौर हो भनेपछि चाहिँ पारीको चाहिँ पर्वत पर्छ है, यताको चाहिँ म्याग्दी भनेपछि उताको चाहिँ पर्वत पर्छ है त। अनि यहाँ चाहिँ कालीपुलको उस भइहाल्यो। अब सबैलाई अब म्याग्दी के अरे सरी मुस्ताङ जानुभएकोहरूलाई सबैलाई थाहा छ होला यो पेट्रोल पम्पको बारेमा होइन। अब सेकेन्ड लास्ट पेट्रोल पम्प हो भनौँ न यो चाहिँ है। अनि अहिले चाहिँ टाटोपानी पनि छ petrol pump, last petrol pump, नत्र त्यहाँदेखिबाट चाहिँ छैन है पेट्रोल पम्प मुस्ताङ जानको लागि। अब बिस्तारै बिस्तारै धेरै विकसित भइरहेको छ। अब मुस्ताङ जाने बाटोहरू पनि तपाईँहरूलाई अहिले इजी छ, अहिले त पुरै पिच छ टोटल्ली। तपाईँ यहाँ बेनी आइपुग्नु भयो भने तपाईँहरू बेनीदेखि लगभग मुस्ताङ पुग्न 3.5 घन्टा, बिस्तारै एकदम आफ्नो एउटा लिमिटमा जानुभयो भने नि, अब अलिकति रट्टेर जानुभयो भने त झन् अझ छिटो है त। अनि यहाँदेखि पोखरा चाहिँ तपाईँको 2.5 घन्टा लाग्छ होला, 2.5 घन्टा लाग्छ होला भन्दा पनि 2.5 घन्टै लाग्छ। भनेपछि पोखरादेखि आउँदै हुनुहुन्छ भने त तपाईँहरू बिहान आएर बेलुका अलिकति स्पिड चलाउनुहुन्छ भने त बिहान आएर बेलुका पनि पुग्न सक्नुहुन्छ है त। अनि यहाँ भाइहरू छन् कि छैनन्? छैनन् आज त। एनएस देख्दा चाहिँ मेरो एनएस याद आउँछ। 3570 थियो मेरो एनएसको चाहिँ, अहिले चाहिँ गण्डकी प्रदेश भएर कति भएछ अब मलाई थाहा छैन।
यहाँ चाहिँ अब तपाईँहरूको ड्रेसहरू भाडामा लिनु पऱ्यो भने यहाँ छ। यहाँ हाम्रो दिदीको पसल छ, नजिक नजिक नै छ है। अनि फेरि यहाँ चाहिँ हाम्रो महावीर पुनको उस छ। ए सरी, अहिले त भन्नुहुन्न नि हामी त यार। अनि यहाँ चाहिँ मेरो साथीको कुरियर छ। अनि यहाँदेखि चाहिँ उकालो गयो भने यहाँ केक पसल छ। सबको प्रमोट हानिदिन्छु है। यहाँ चाहिँ हाम्रो फुलहरू चाहियो भने यहाँ छ। सबको प्रमोसन आज भनेको प्रमोसन डे है त। ल, यहाँ चाहिँ साइकल पसल छ। अनि अहिले चाहिँ हामीले चाहिँ चटपट खाएर हिँड्दैछौँ। अझै नि जारै छ यार। आज कति हो भन्दाखेरि आज 29 गते हो कि होइन? आज 29 होइन, 26 गते हो, तर अझै पनि जाडो नै छ भनौँ। जाडो हटिसक्ने बेला हो, अझै नै हटेन। यो साइकलिङ गरौँ भनेको सकेला जस्तो लाग्दैन, म त घर भित्रको सुत्छु होला। त्यति भन्दै नै अब यो भिडियो चाहिँ मैले यहीँ एन्ड गर्छु होला, किनभने चाहिँ रात पनि परिसक्यो, खासै देखिँदा पनि देखिन्न होला, देखि पनि हल्का ब्लरी ब्लरी टाइपको आउँछ होला, किन भन्दाखेरि रातिमा चाहिँ त्यति राम्रो आउँदैन क्या। कि त लाइट भइदिएको भए राम्रो आउँथ्यो, नत्र भने आउँदैन। तर गोप्रोभन्दा चाहिँ धेरै राम्रो आउँछ है त। अनि यो चाहिँ गणेश ढोली, यो काम छैन, यो बाइक भद्दा देखिन्छ। यो चाहिँ वान वे हो, तर हिँडिन्छ, किनभने चाहिँ सानो बजार छ, जस्तो ठुलो बजार भए पो उसो हुन्थ्यो, टु वे हुन्थ्यो, तर हामी चाहिँ वान वे हो, तर त्यही पनि टु वे जसरी नै युज गरिन्छ इमर्जेन्सीको बेला त, किनभने चाहिँ गल्ली गल्ली छैन नि त हाम्रोमा, त्यही भएर। मोटो न मोटो फ्याल्टाल फ्याल्टाल। अब यहाँदेखि ओह्रालो गयो भने चाहिँ निर्वाचन प्रहरी जाऊँ न त, हेरौँ होइन, निर्वाचन प्रहरीको आउँदैछन् कि के हो। के र हिचिक हिचिक गर्ने जारु हो क्या? ट्रेनिङ स्रेनिङ सबै भ्याइएको रहेछ। अब चाहिँ म चाहिँ रुमतिर जान्छु। एउटा केनाको भिडियो भयो होला यार। त्यही नै, खासै केही पनि छैन। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अघि नै भनिसकेँ, सब्सक्राइब गर्नु होला। अनि त्यही हो, अब मेरो भिडियोमा चाहिँ अलिकति भ्युज डाउन नै चलिरहेको छ, अनि कन्टेन्ट पनि अहिले पेल्न पाएको छैन। राम्रै कन्टेन्ट पेलेको बेला नि अब भ्युज आएको छैन। त्यही नै हो, सक्दो सेयर गरिदिनु होला आफ्नो साथीभाइहरूसँग पनि। त्यही भन्दा नि अब यस्तो हुन्छ कि धेरै स्पिड चलाउन नि। आज चाहिँ पिच छ त लो, हिजोसम्म पिच थिएन। अनि यहाँदेखि उकालो गयो भने चाहिँ उता हाम्रो तातोपानीतिर पुगिन्छ भने हामी चाहिँ तल्लोबाट गइन्छ अहिले रुममा जानको लागि। आछु छु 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 गर्दै बस्दै गर्नु भयो पछाडि। यो चाहिँ मालपोत भयो होइन। हल्का स्पिड गरौँ होइन। जिरो पो छ त लो मिटर त, यस्तै गइराख क्या मिटर नि, घरि चल्ने घरि नचल्ने गरिराख। ल, अहिले चाहिँ म आफ्नो रुममा आइसकेँ। अब आफ्नो रुममा आएर अनि अब म चाहिँ एकछिन गएर साइक्लिङ गर्छु होला, किनभने एक्सर्साइज पनि जरुरी छ, किनभने स्कुटरमा मात्रै हिँडेर पनि हुँदैन क्या। टक्क अब साइक्लिङ गर्छु एकछिन, अनि फेरि म भिडियो एन्ड गर्छु होला है त। हिँड्नेछु रुम।